तपाईहरू मिथुन राशिका जातकहरूको लागि अस्ति मैले श्रावण महिनाको मासिक राशिफल बनाउँदा यहाँ छुटेको थियो मिथुन राशि। आज सम्पूर्ण रूपमा विस्तृत रूपमा मैले मिथुन राशिको लागि स्पेसल्ली यो श्रावण महिनाको मासिक राशिफल राखेको छु। भिडियो पुरा हेर्नुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। श्रावण महिनाको राशिफलको क्रममा छुटेको एउटा राशि मिथुन राशिको लागि साउन महिनाको समग्रमा महिना कस्तो छ र तपाईको लागि लाभ हानि कतिको छ समग्र विश्लेषण गर्नेछु। श्रावण महिनाको मासिक राशिफल तपाई मिथुन राशिको लागि र साथमा श्रावणको अति पावन महिनाको सुरुवात हुन गइराखेको छ। यो महिना धार्मिक दृष्टिकोणले, अनुष्ठानात्मक दृष्टिकोणले शक्ति आर्जन गर्ने, जीवनलाई धन्य बनाउने र सम्पूर्ण दुःख, दरिद्र, रोग, शोक, सन्तापबाट मुक्ति प्राप्त गर्ने असाध्य अनुपम पावन महिना हो। यसमा भगवान भोलेनाथको एउटा सामान्य आउने ठाउँबाट जे जति सकिन्छ शुद्ध आचरण र प्रेम भक्तिका साथमा भगवानको आराधना गर्नाले सम्पूर्ण कष्टहरूबाट मुक्ति मिल्दछ। भगवान भोलेनाथ दुःखहर्ता हुनुहुन्छ र क्षणे रुष्ट क्षणे तुष्ट, एकदम चाँडै खुसी हुने र चाँडै रिसाउने पनि भगवान भोलेनाथको गुणमध्येमा एक हो। तर भगवान भोलेनाथ कल्याणको स्वरूप हुनुहुन्छ र सबैको लोक कल्याणको लागि जगतका पिता हुनुहुन्छ भगवान भोलेनाथ। र यस्ता गौरीनाथ भगवानको साम्ब सदा शिवको आराधना अनुष्ठानले तपाई हामी सबैको जीवन धन्य बन्दछ। मित्रहरू, केही कुतर्कीहरू विधर्मीहरूले अपव्याख्या गरेर शिवलिङ्गको अपव्याख्या गर्दछन् अनि लिङ्ग भन्ने बित्तिकै यिनीहरू कुतर्कीहरूले यौनाङ्गको रूपमा चित्रण गर्ने गरेको पनि पाइन्छ। तर यिनीहरूलाई त के भन्नु र, भगवान आदि अनादि अपौरुषेय परमात्मा भगवान शिवको जो जस जसले निन्दा गर्दछ, शिव निन्दकलाई भगवानले असाध्यै चाँडो दण्डित गर्नुहुन्छ। अनि न विष्णुको निन्दा गरेको भगवान शिवले सुन्न चाहनुहुन्छ, सहनुहुन्छ, न भगवान शिवको निन्दा गरेको भगवान विष्णुले सुन्न चाहनुहुन्छ। अनि यी दुईटै परमात्माहरू एक आपसमा सृष्टिको सञ्चालन गर्नको लागि आपसमा असाध्यै परम श्रद्धेय हुनुहुन्छ र परम सम्बन्ध छ उहाँहरूको बिचमा। अनि हामीले यो जुन शिवलिङ्ग भनेको भगवान भोलेनाथ निराकार स्वरूप हुनुहुन्छ, निराकार भएर पनि साकार स्वरूपको ध्यान गर्नको निमित्त शिवलिङ्गको प्राकट्य भएको हो। र हामीहरूले जस्तो व्याकरणमा पढ्दाखेरि पुल्लिङ्ग, स्त्रीलिङ्ग र अनि हामीहरूले उ गर्दाखेरि चाहिँ तेस्रो जेन्डर अथवा नपुंसक लिङ्ग भनेर तिनवटा लिङ्गहरूको हामीले पढ्ने गरेका छौँ भने पुल्लिङ्ग समग्रमा पुल्लिङ्ग भनेको एउटा स्वरूप हो, पुरुषको स्वरूप हो। त्यसै गरी भगवान भोलेनाथको पूर्ण स्वरूप भनेको शिवलिङ्ग निराकारबाट साकारको ध्यान गर्नु पर्यो, एउटा स्वरूपको ध्यान गर्नु पर्यो भने तेजोमय स्वरूप भगवान पूर्णब्रह्म परमात्माको अथवा साम्ब सदा शिवको पूर्ण स्वरूपको तेजोमय, अग्निमय, जाज्वल्यमान स्वरूपको यदि ध्यान गर्नु छ भने निराकारलाई साकारमा कन्भर्ट गरेर पनि तपाईँ ध्यान गर्न सक्नुहुन्छ। र त्यो सिङ्गो स्वरूप भनेको शिवलिङ्ग हो मित्रहरू। र यसमा भगवान भोलेनाथको सम्पूर्ण स्वरूपको दर्शन गर्न सक्नुहुन्छ, आराधना गर्न सक्नुहुन्छ। निराकार भएर पनि साकार स्वरूपमा प्रत्यक्ष दर्शन दिने र भक्तको हरेक भावनाहरू र अभावहरूको पूर्णता गर्ने र चाहनाहरूको पूर्णता गर्ने, भक्तिबाट प्रसन्न गराउने एउटा माध्यम भनेको साकार स्वरूपमा शिवलिङ्ग हो। जस्तो नारायणको लागि भगवान नारायणको आराधना गर्दाखेरि त्यहाँ साम्ब सदा योनिमण्डलमा रहेको लिङ्ग ती परम्बा भगवती पार्वती अम्बाको सहितमा शिव, साम्ब सदा शिव भनेको अम्बा परम्बा सहित शिव भगवान त्यहाँ विराजित हुनुहुन्छ। त्यहाँ दुईटै स्वरूपको चाहिँ त्रिलिङ्ग र पुलिङ्ग दुईटैको एकै ठाउँमा आराधना गर्ने एउटा माध्यम जस्तो तपाईको शिवलिङ्ग हो। भगवान नारायणको पनि शालिग्राम पनि एउटा स्वरूप हो र साक्षात शालिग्राम पनि एउटा पत्थर नै मान्नुहोस् तपाईँ, तर प्रत्यक्ष भगवान नारायणको स्वरूप हो शालिग्राम। त्यहीँ लक्ष्मीजी हुनुहुन्छ। शालिग्राममा लक्ष्मी नारायण दुवैको अर्चना गर्न सकिन्छ भने शिवलिङ्गमा पनि गौरी र शिवको अथवा अम्बा र शिवको दुईटैको हामीले आराधना गर्न सक्ने भएको हुनाले साम्ब सदा शिवाय नमः भनेर भनेको अम्बा सहितका शिवको चाहिँ परम्बा सहितका शिवको म नमन गर्दछु, आराधना गर्दछु, सेवा गर्दछु, प्रार्थना गर्दछु, अनुष्ठान गर्दछु, स्तुति गान मङ्गल धुन गर्दछु भनेर भनेको हो। यसरी बुझ्न पर्ला। अनि यो महिना असाध्यै पावन महिना छ र बृहस्पतिबारको जुन सङ्क्रान्ति छ यो आफैमा पनि पावन छ श्रावणको महिना। अनि त्यसैले गर्दा यो श्रावणको महिना निष्ठाको महिना हो, आचरणको महिना हो, इन्द्रियहरूलाई नियन्त्रण गर्ने महिना हो र भगवान साम्ब सदा शिवको कृपा करुणा प्राप्त गर्ने महिना हो र भगवान शिवको सम्पूर्ण कल्याण स्वरूपको आराधना गर्ने र सम्पूर्ण जगतको कल्याणको कामना गर्ने महिना हो। मित्रहरू, यो महिनामा तपाईहरू सबैले भगवान भोलेनाथको आराधना गर्नुहोस्। एक दिन भए पनि रुद्राभिषेक जुरेको दिनमा नजुरेको दिन भए पनि साउनको महिनामा रुद्राभिषेक जुराइराख्न पर्छ भन्ने पनि छैन। नित्य साधकको लागि श्रावणमा व्रत राखेर नित्य रूपमा भगवान शिवको अनुष्ठान गर्नेले रुद्राभिषेक खडाङ्ग रुद्री होस् या लघुरुद्री होस् गर्न सक्नुहुन्छ, अथवा लघुरुद्री गर्न सक्नुहुन्छ, अथवा जस्तो गर्न सक्नुहुन्छ एक खडाङ्ग भए पनि रुद्राभिषेक गर्नुहोस्। र महिनाभरि भगवान भोलेनाथलाई तपाईले पञ्चामृतको स्नान गराउनुहोस्, खीरको भोग लगाउनुहोस्, यो सबैभन्दा ठुलो बेलपत्र चढाउनुहोस्। भगवान भोलेनाथलाई तपाईले के चढाउने के नचढाउने सम्बन्धमा धेरै पटक मैले भनिसकेको छु। भगवान भोलेनाथलाई तपाईहरूले भाङको पत्ता चढाउनुहोस् अथवा गाँजाको, भाङको, धतुरो, यो चिजहरू असाध्यै प्रिय छ, यो चिज चढाउनुहोस्। शत्रुनाश हुन्छ, रोगनाश हुन्छ योबाट। अनि भगवान भोलेनाथलाई बेलपत्र अवश्य अर्पण गर्नुहोस्, पञ्चामृतले स्नान गराउनुहोस् र जे जसरी सक्नुहुन्छ स्तुति गान मङ्गल धुनहरू गर्नुहोस्। र भगवान भोलेनाथलाई तपाईले हल्दी र रोली नचढाउनुहोला। अनि रोली भनेको सिन्दुर र हल्दी भगवान भोलेनाथलाई चढ्दैन। त्यसै गरी तुलसी पत्र पनि भोलेनाथलाई नचढाउँदा राम्रो हुन्छ। दुर्वाहरू अन्य चिजहरू चढाउन सक्नुहुन्छ। र यसरी भगवान भोलेनाथलाई जे जसरी सक्नुहुन्छ व्रत राख्नुहोस्, नभए शुद्ध आहार गर्नुहोस् र भोलेनाथको साँझ बिहान आरती गर्नुहोस्, मन्त्र जप्नुहोस्। ओम नमः शिवायको जप गर्नाले, पञ्चाक्षरी मन्त्रको जप गर्नाले मात्रै पनि जीवन धन्य बन्दछ मित्रहरू। अब यति भन्दै तपाई मिथुन राशिको मित्रहरू असाध्यै भाग्यशाली हुनुहुन्छ, किनभने छुट्नुभयो तपाईहरू कसरी भन्नुहोला भने केही मित्रहरूले मिथुन राशिको त छुटाएछ, स्वाभाविक रूपमा छुटेकै हो, मैले पनि हेरेँ। अनि यो बीचमा दुई पटक बत्ती गएको थियो, म कहाँ पुगेको थिएँ भन्ने मैले मिथुन राशिको भनिसकेँ भन्ने भएछ मेरो मनमा र कर्कट राशिबाट सुरु गरेछु। लेखेर मैले सबै राशिफलहरू लेखेर बनाउँछु यसरी। अनि हरेक राशिहरूको बनाउँदा मैले त्यहाँ टिक गरेको रहेछु, भन्न सुरु गर्दाखेरि टिक गरेको रहेछु, तर भन्न नपाई बत्ती गएर फेरि पछि सुरु गर्दा छुटेको थियो। अनि जसले गर्दा आज तपाईहरू भाग्यशाली हुनुहुन्छ। 12 राशिको भन्न पर्दाखेरि धेरै लामो हुन्थ्यो भिडियो र सर्टमा भन्न पर्थ्यो भने आज म तपाईलाई विस्तृत रूपमा मिथुन राशिको जातकहरूको लागि तपाईको स्वास्थ्य, तपाईको पारिवारिक जिन्दगी, आर्थिक जिन्दगी, व्यावसायिक जिन्दगी, सामान्य सुझाव अनि।
अनि त्यसपछि गएर तपाईको उन्नतिका बाटाहरू कस्तो छ, समग्रमा श्रावणको महिना कस्तो छ, यो सबै म तपाईहरुलाई जानकारी दिन गइराखेको छु। भिडियोलाई ध्यानसँग अन्तिमसम्म सुन्नुहोला र नयाँ जातकहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईहरुबाट मैले म्याक्सिमम मेरो च्यानलमा हेरेको छु, धेरैभन्दा धेरै साथीहरू 96%ले हेरेका मध्येमा 96% सब्सक्राइब गर्नुहुन्न र जम्मा 4%ले मात्रै सब्सक्राइब हेर्ने भक्तहरूले सब्सक्राइब गरेको पाएको छु मैले। अनि त्यसैले गर्दा प्लिज कन्जुसाइ नगर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, मलाई हौसला दिनुहोस्। यस्तै ज्ञानमूलक भिडियोहरू आगामी दिनहरूमा पनि म दिइराखौँ, तपाईँहरूसम्म पुगिराखोस् र तपाईँहरूलाई ज्ञान मिलोस्, समयमा एलर्टनेस मिल्छ, तपाईँलाई चाहिँ एवेरनेस मिल्छ र अगाडि बढ्नको लागि सहज हुन्छ ग्रहको गतिलाई जान्नुभयो भने। मित्रहरू, ज्योतिषमा विश्वास राख्नेको लागि यो असाध्यै इम्पोर्टेन्ट छ। यो च्यानल धेरैले आफ्नो जीवनमा परिवर्तन प्राप्त गर्नुभएको छ पालना गरेर, तपाईँ पनि नछुट्नुहोस्, मेरो अनुरोध त्यो हो। अब मित्रहरू आउनुहोस्, 2082 सालको वार्षिक राशिफलको आधारमा तपाईँ मिथुन राशिको जातकहरूको लागि श्रावणको महिना मासिक राशिफल कस्तो छ त भन्दाखेरि स्वास्थ्यको दृष्टिकोण, सबभन्दा पहिला स्वास्थ्यको दृष्टिकोणबाट तपाईको लागि समग्र श्रावण महिना कस्तो छ भन्दा स्वास्थ्यको दृष्टिकोणले मित्रहरू महिना औसतम परिणाम दिन सक्दछ, ठुलो समस्या छैन। तर सूर्यको तपाईको राशिबाट सूर्य द्वितीय भावमा गोचर गर्न गइराखेका छन्। तपाईको चाहिँ भगवान सूर्यनारायण चाहिँ तपाईको तृतीयको मालिक द्वितीय भावमा, पराक्रमको स्थानको मालिक, कण्ठ प्रदेशको मालिक, भाइबन्धुको स्थानको अधिपति, मित्रबन्धुको स्थानको अधिपति तपाईको द्वितीय भाव वाणीको र धनको भावमा गोचर गर्न गइराख्नु भएको छ। र 3 गतेबाट समग्रमा म तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। 3 गतेबाट, श्रावण 3 गतेबाट बुध यहीँ वक्र हुन गइराख्नु भएको छ। तर बुध ग्रह वाणीको कारक द्वितीय भावमा शुभ फल प्रदान गर्दछन् भने अलिकता उग्र स्वभाव देखाउँदछ, बायाँ आँखाको समस्याहरू देखिन सक्छ र केही टाउको समस्या देखिन सक्छ। द्वितीय भावमा बन्धुबान्धवसँग अलिकता सम्बन्ध तितो पिरो हुन सक्छ भन्ने बुधले यहाँ सम्हाल्नेछन्। तर 3 गतेबाट वक्र हुने भएको हुनाले बुधको प्रभावमा केही न्यूनता ढिला सुस्ती हुन सक्दछ, तर फल शुभ परिणाम नै दिनेवाला छ। र तपाईको बुध ग्रहको जुन अपेक्षा तपाईले गर्नुभएको छ त्यो फलमा अलिकता न्यूनता, शक्तिमा अलिकता कम हुनेछ यो 3 गतेबाट। अनि केही बिग्रिएको कामहरू बन्ने सम्भावनाहरू प्रबल देखिएको छ। स्वास्थ्यमा ठुलो नभए पनि खानपिनमा ध्यान दिनु पर्नेछ। टाउको दुखाइ तपाईको चाहिँ यो स्वास्थ्यको दृष्टिकोणले टाउको दुखाइ, केही ज्वरो, तपाईको चाहिँ सिजनल ज्वरोहरू, पित्तसँग सम्बन्धित बिमारीहरू हुन सक्छ। तर यो त्यति धेरै एसिडिटीको समस्या प्रशस्त हुन सक्छ, अलिकता ख्याल गर्नुहोला। र अरू ठुलो समस्याबाट डराउनु पर्ने छैन। आँखाको समस्या मैले यहाँलाई जानकारी गराइसकेँ। र केही आपसमा मिसअन्डरस्ट्यान्डिङको स्थितिहरू क्रोधको कारणबाट, कटु वचनको कारणबाट आफन्तहरूमा सानोतिनो नोकझोकको स्थितिहरू आइदिन सक्दछ। अब तपाईले यहाँ वाणीमा नियन्त्रण गर्नुभयो भने यो पनि हल हुन सक्दछ मित्रहरू। र यहाँ देवगुरु बृहस्पतिको स्थिति तपाईको राशिमा नै गोचर गर्ने भएको हुनाले यसले न ठुलो लग्नमा बृहस्पतिले त्यति धेरै शुभ फल प्रदान गर्दैनन् र यहाँ विरोधी राशिमा रहेको हुनाले ठुलो आश गर्नुपर्ने छैन, डराउनु पर्ने स्थिति पनि छैन। र बृहस्पति राहुको नक्षत्रमा गोचर गर्ने भएको हुनाले यहाँ अलिकति संयमित खानपानको आवश्यकता रहन्छ। संयमित खानपान गर्नलाई इन्डिकेट गरिराखेको देखिन्छ र यसले मिश्रित परिणाम दिनेछ मित्रहरू। र ग्रह कमजोर परिणाम पनि यहाँ लग्नमा राहुको नक्षत्र भएको हुनाले अलिकता कमजोर परिणाम पनि दिन सक्दछ। स्वास्थ्यमा केही ध्यान दिन आवश्यकता छ, मिश्रित परिणाम दिनेछ, तर ठुलो समस्याहरू यहाँ देखिँदैन। आहार विहारमा संयमता अपनाउनुहोस्। सामान्य आफूले गर्ने गरेको योग, ध्यान, मेडिटेसन, व्यायामहरू गर्दै गर्नुहोस्। स्वास्थ्यमा अलिकति सतर्क हुन आवश्यकता छ। त्यसै गरी तपाईँ मिथुन राशिको जातकहरूको करियरको कुरो आउँछ। करियर पनि असाध्यै इम्पोर्टेन्ट छ। 2082 सालको वार्षिक राशिफल र मासिक राशिफलबाट हेर्दाखेरि करियरको दृष्टिकोणबाट तपाईँको करियरको स्थानको स्वामी यस महिनामा चाहिँ तपाईँको पहिलो भावमा नै रहनेछन्। देवगुरु बृहस्पति राहुको आराध्रा नक्षत्रमा रहने भएको हुनाले कहिलेकाहीँ अप्रत्याशित परिणामहरू पनि देख्नलाई मिल्न सक्दछ। कार्यक्षेत्रमा केही यात्राहरू गर्न पर्ने सम्भावनाहरू देखिएको छ र यस्तो पनि हुन सक्छ कि यो महिना तपाईँको कार्यक्षेत्र एकदमै धेरै जति तपाईँले उम्मेद, विश्वास, भरोसा गर्नुभएको छ त्यति परिणाम नमिल्दा पनि तपाईँ खुसी र चित्त बुझाउनु पर्ने हुन सक्छ। जति तपाईँले प्राप्त गर्छु भनेर लागिराख्नु भएको छ त्यसमा केही न्यूनता आइदिन सक्छ, तर यसको मतलब यो होइन कि नोक्सान। अनि बृहस्पतिमा राहुको पनि प्रभाव देखिएको हुनाले यहाँ केही भ्रमहरू पनि आइदिन सक्छ। करियरको क्षेत्रमा चेन्जिङको सोच पनि बन्न सक्दछ। कार्यक्षेत्रसँग जोडिएको मामलामा अप्रत्याशित परिणामहरू मिल्ने सम्भावनाहरू पनि देखिएको छ। व्यापारसँग सम्बन्धित मामलामा चाहिँ व्यापारसँग सम्बन्धित बात गरौँ भने यो महिनामा तपाईँको सामान्य तौर पर तपाईँको लागि मद्दतगार साबित हुँदैछ। विशेष गरी तपाईँको चाहिँ 3 श्रावणबाट पहिले यो 3 दिन तपाईँको लागि अनुकूल छ। त्यसपछिको समय व्यापारको कारक ग्रह बुध वक्र हुनाले अलिकता ढिलो सुस्थित हुन्छ, तर दूरगामी परिणाम यसले शुभ नै दिनेछ। अनि तपाईँको चाहिँ 13 श्रावणबाट उताको अवस्था तपाईँको चाहिँ छैटौँ भावको स्वामी मङ्गल काफी राम्रो अवस्थामा रहनेछन् र जो तपाईँको पोजिसन मजबुत गराउनेछन्, व्यापारमा तपाईँको टार्गेट प्राप्त गर्नलाई सहयोग गर्नेछन्। तर सहकर्मीहरूको बिचमा, तपाईँको सँगै काम गर्नेहरूको बिचमा अथवा व्यापारका पार्टनरहरूसँग अथवा पार्टीहरूसँग केही नोकझोकको स्थिति, अलिकति मिसअन्डरस्ट्यान्डिङको स्थिति, वाद विवादको स्थिति आए तापनि तपाईँको लागि व्यापारमा यसले संयम, हाँसेर मुस्कुराएर काम गर्नुहोस्, व्यापारमा तपाईँलाई लाभ नै पुग्ने देखिएको छ। अब आउनुहोस्, अर्को सेक्टर छ यहाँ प्रेम र विवाह तपाईँको लागि कस्तो छ भन्दा 2082 को वार्षिक राशिफलबाट मैले यो सबै उतारेको छु। यसले तपाईँलाई शुक्रको स्थिति, तपाईँको पञ्चम भावको स्वामी शुक्र तपाईँको चाहिँ 12 श्रावणसम्म द्वादश भावमा विद्यमान रहनेछन्। अब बादमा 12औंको शुक्रलाई शुभ फल सबैतिरबाट शुभ फल प्रदान गर्ने होला मानिन्छ। र यसको तर प्रेमी प्रेमिकासँग टाढा भए पनि मनोभावमा कमी, आत्मीय भावमा कमी, प्रेम भावमा कमी हुने छैन। अलिकति केही समय बारम भाव भनेको दूरी हो, टाढा राख्न सक्छ, तर भावनात्मक रूपमा एट्याचमेन्टमा कमी हुने छैन। अनि यहाँ अलिकति शनिको दृष्टिले चाहिँ सानो सानो कुरोमा मतभेदको स्थितिहरू बन्न सक्दछ तपाईँको। र यहाँ पञ्चम भावको स्वामीको स्थिति सामान्य तौरमा राम्रै देखिएको छ, एक कमी रहनेछ। शनिको तेस्रो दृष्टि यहीँ परेको हुनाले मतभेदको स्थितिहरू यहाँलाई जानकारी गराइसके। शनि निरस्ताको कारण पनि हो, अनि निरस्ता दिने होला अथवा नैराश्यता दिने होला। बारम्बार भाव यसै पनि वैराग्यको भाव हो। अनि यहाँ अलिकति नैराश्यता बनाउन सक्छ, त्यसमा अलिकति धैर्य धारण गर्न भने शनिले सिकाउनेछ। अनि लभ लाइफमा अनुकूलता बनिराख्नेछ शुक्रको कारणले। भलै एक दोष एक आपसमा दूरी, भौतिक रूपमा दूरी भए पनि आत्मिक रूपमा सान्निध्यता बनिराख्नेछ। बृहस्पतिको गोचर को पहिलो भावमा नै तपाईँको रहने भएको हुनाले त्यति राम्रो नमाने तापनि सप्तमेश भएर लग्नमा सप्तमेश भएर सप्तम भावमा नै दृष्टि देवगुरु बृहस्पतिले गरिराख्ने भएको हुनाले आफ्नो घरलाई देखेको बृहस्पतिले वैवाहिक जीवनलाई राम्रो बनाउँछ, व्यापार व्यवसायमा उन्नति गराउँछ, दूरगामी योजनाहरू आपसमा बन्न सक्छ। एक आपसको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने लाइफ पार्टनरको सहारा र सहयोगबाट तपाईको दाम्पत्य जीवन सुखी बन्न सक्नेछ। विवाह तपाईको चाहिँ प्रेम विवाहमा कन्भर्ट हुने प्रस्तावहरू पनि आउन सक्दछ। अनि यो जुन 13 गतेबाट उताको जुन छ शनि मङ्गलको संयुक्त प्रभाव सुरु हुनेछ र यसले केही मिसअन्डरस्ट्यान्डिङहरू अवश्य दिनेछ अथवा लाइफ पार्टनरको, बिजनेस पार्टनरको स्वास्थ्यमा पनि सानोतिनो समस्या आइदिन सक्छ अथवा भावनात्मक रूपमा अलि सानोतिनो खटासको स्थितिहरू, वाद विवादको स्थितिहरू सिर्जना हुन सक्छ। र तपाईलाई सल्लाह, सानोतिनो वाद विवादले जन्म लियो भने पनि हाँसेर टारिदिनुहोस्, स्थितिलाई सामान्य बनाइराख्ने कोसिस गर्नुहोला। तपाईको वैवाहिक जीवन मध्यम तर मिलेजुलेको फल परिणाम प्रदान गर्ने होला छ र यसले औसत परिणाम तपाईलाई राम्रै दिनेछ। अब तपाईलाई सल्लाह सुझाव ज्योतिषीय दृष्टिकोणबाट सल्लाह के छ भन्नुहोला भने माछा मासु यो महिनामा नखानुहोस्। माछा मासु, अन्डा, शराब, मादक पदार्थ नलिनुहोस्। अश्लीलतादेखि दूर रहनुहोस्। भगवान सूर्यनारायणलाई नित्य रूपमा कुमकुम मिसिएको जलको अर्घ गर्नुहोस् अनि माता अथवा माता तुल्य स्त्रीहरूको सेवा गर्नुहोस् र आशीर्वाद लिइराख्नुहोस्, जीवन धन्य बन्नेछ। सामान्यतया अब तपाईको के छ भन्नुहोला भने सामान्यतया तपाईको यो महिना औसतमा 60-40 को स्थिति छ, सानोतिनो जुन मैले जानकारी गराएँ, तर पनि तपाईको पक्षमा मार्क्स धेरै छ र यसले केही अप्ठ्यारोको स्थिति ल्याए तापनि तपाई आफ्नै सुझबुझ र बुद्धिमत्ताले परिस्थितिलाई न्यून र सामान्य गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा कस्तो छ अर्को सेक्टर भन्दाखेरि आर्थिक क्षेत्र जीवन तपाईको चाहिँ कस्तो रहनेछ भन्दाखेरि 28 जुलाई र 13 श्रावणसम्मको समय जुन छ एकदमै बेहतर देखिन्छ र तपाईको मेहनत कर्म अनुसार तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। लाभको स्तर राम्रो देखिएको छ र यस महिना व्यापार व्यवसायसँग जोडिएका व्यक्तिहरूको लागि राम्रो कमाईको सङ्केत देखिएको छ। वहीँ नोकरीमा केही परेशानी अनिश्चितताको अवस्थाहरू सिर्जना हुन सक्दछ, संयमतासँग काम लिनुहोला र यहाँ इनिसिएटिभ तपाईले बढ्न सक्दछ, तपाईको इनिसिएटिभ अथवा इन्कमको रस्ताहरू बढ्न सक्दछ। जुन व्यक्तिहरूको काम इनिसिएटिभ सेक्टरमा छ, इनिसिएटिभसँग जोडिएको कामहरू छ, यी सेक्टरमा भविष्यमा उनको कमाई बढ्ने योजनामा तपाईको प्रवेश हुनेछ र कमाईहरू भविष्यको लागि दूरगामी राम्रो शुभ परिणामहरू प्रदान गर्नेछ। बुध ग्रहको स्थिति सामान्य तौरमा अनुकूल नै देखिएको छ। विशेष गरेर तपाईको 3 गतेदेखि बुधको काफी राम्रो परिणाम 3 गतेसम्म छ, त्यहाँबाट अलिकति स्लो हुनेछ, तर आर्थिक क्षेत्रमा यसले लामो वक्र हुने भनेको ढिलो तर दूरगामी परिणामहरू प्रदान गर्दछन् शुभ ग्रहहरूले। र बचतको दृष्टिकोणबाट महिना सामान्य अनुकूल देखिएको छ र पहिले बचाएको धनको पनि सुरक्षित राख्नको लागि महिना अनुकूल नै मान्न पर्दछ। निवेश इत्यादिको मामलामा पनि महिना सामान्य तौर पर राम्रो छ र परिणाम शुभ नै प्रदान गर्नेछ। आर्थिक दृष्टिकोणले धनको कारक बृहस्पति औसत स्तरमा परिणाम शुभ नै प्रदान गर्नेछ। न धेरै बर्बाद गर्नेछ न ठुलो लाभको अपेक्षा बृहस्पतिबाट गर्न सक्नुहुनेछ। तर पनि केही विरोधी परिस्थितिहरू उत्पन्न भए तापनि लाभमा यसले नोक्सान पार्ने छैन र लाभको क्षेत्रमा बाधित बनाउने छैन, परिणाम शुभ नै प्राप्त गर्नुहुनेछ। अर्थात् सामान्य तौर पर यो महिना आर्थिक दृष्टिकोणले तपाईको लागि धेरै हदसम्म राम्रो देखिएको छ, शुभ परिणाम दिनेवाला देखिएको छ। मित्र परिवारबाट तपाईलाई साथ सहयोग हुनेछ, तर 13 गतेबाट उताको स्थितिमा सानोतिनो मतभेदको स्थितिहरू सिर्जना हुन सक्दछ। त्यसलाई बुद्धिमत्ता तरिकाले आफूले चाहिँ सम्हाल्न आवश्यकता छ। वाणीलाई कठोर नबनाउनुहोस् अनि भ्रममा नजानुहोस्। जसरी अन्तस्करणले जे भनेको छ भगवानलाई साक्षी राखेर काम गर्नुहोस्। अगाडिको दिन तपाईँको लागि श्रावणको महिना लाभ नै देखिएको छ, शुभ छ। राशि स्वामी बुधको लागि तपाईँले मिथुन राशिको जातकहरूले बुधबारको दिनमा गाईको लागि हरा चारा अवश्य खुवाउनुहोला। यसले तपाईँलाई शुभ फल प्राप्त हुनेछ। सौभाग्यवती महिलालाई तपाईँले हरियो कपडाहरू, हरियो चुराहरू अथवा मेहेन्दीहरू, हरियो चिजहरू तपाईँले बुधबारको दिनमा दान गर्नुभयो या देवीको मन्दिरमा चढाउनु भयो भने पनि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। बास भगवान सूर्य नारायणलाई रोली मिसाएको अर्घ दिन नबिर्सनुहोस्। आचरणलाई पवित्र राख्नुहोस्। देवीको आराधना र बुधबारको दिनमा चाहिँ सौभाग्यवती महिलाहरूलाई अथवा देवीलाई सौभाग्यका हरिया सौभाग्यका सामान, वस्त्र, अलङ्कार, आभूषणहरू दिनुहोस्, दान गर्नुहोस्। योबाट दिन दुई गुणा रात चौगुना तपाईँले शुभ परिणाम प्राप्त गर्न सक्नुहुनेछ। मित्रहरू, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिनुहोला र तपाईँको जानकारीको लागि तपाईँको जीवनमा पनि कुनै कष्ट कठिनाइहरू छ, समाधानका कुनै बाटा नपाएर तपाईँ योग्य ज्योतिषको खोजीमा हुनुहुन्छ, हाम्रो परामर्श लिन चाहनुहुन्छ भने स्क्रोलमा रहेका हाम्रा वाट्सएप, भाइबर आदिमा पनि सम्पर्क गरेर स्वदेश विदेशबाट हाम्रो परामर्श लिन सक्नुहुनेछ। अन्तिममा तपाईँहरूलाई एउटा सूचना, श्रावणको 14 गते सम्पूर्ण दृष्टिकोणबाट असाध्यै शुभ दिन छ यज्ञको ग्रह शान्तिको लागि। यो दिनमा रुद्राभिषेक पनि जुरेको, अग्नि पनि जुरेको, हाम्रो ग्रहको जप, हवन, तर्पण, रुद्राभिषेक, विशेष गरी यो दिनमा लघुरुद्री पनि हामीहरूकोमा हुनेछ। विद्वान गुरुहरू राखेर हामीले भगवान भोलेनाथको अनुष्ठान र सूर्यादि नवग्रह अष्टयोगिनीको ग्रह शान्ति यज्ञ गराउनेछौँ। तपाईँहरू प्रत्यक्ष वा परोक्ष रूपमा त्यो प्रतिनिधिद्वारा यज्ञ सम्पादन गर्न गराउन चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै यस एपिसोडबाट आज्ञा चाहन्छु। अघिल्लो एपिसोड रहनेछ तपाईँहरूको लागि शनि वक्री भइसकेका छन्। शनि वक्रीको 139 दिन तपाईँहरू प्रत्येक राशिको लागि मेषदेखि मीनसम्म कस्तो छ, कहाँनिर सावधानी अपनाउनु पर्नेछ, देश दुनियाँमा के हुनेछ, कस्तो किसिमको कठिनाइको अवस्थाहरू सामना गर्न पर्नेछ, कस्ता रोग महामारी अथवा दुर्भिक्षहरू आउनेछन्, त्यस सम्बन्धमा अघिल्लो भिडियो लिएर उपस्थित हुनेछु। हामीसँग जोडिराख्नुहोला। नमस्ते, नारायण।